यो सेट 2 है, कम्पलसरी म्याथमेटिक्स यो को क्वेसन नम्बर यो 11 हो। 11, 12 र यो 13 नम्बरमा जियोमेट्रीबाट के गर्छन्, क्वेसन सोध्छन्। जुन 11 नम्बरमा यहाँनिर दिएको छन्, 11 को कमा दिएको चित्रमा ABCD र EFGC समानान्तर चतुर्भुज हो, यानि ABCD EFG कुन चतुर्भुज रहेका छन्, समानान्तर चतुर्भुज रहेका छन्। ती सतहहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। यहाँनिर यो बनेका यो दुईवटा समानान्तर चतुर्भुजहरू ABCD EFG र यो C को क्षेत्रफल बराबर हुन्छन् भन्ने के गर्न्छन्, प्रमाणित गर्न्छन्। त्यसपछि नेक्स्ट क्वेसन दिएको छन् सच ADCE, यहाँनिर यो नेक्स्टको लागि यो चित्र दिएको छन् ADCE र यो त्रिभुज ABD को सम्बन्ध के हो, यानि यो त्रिभुज ABD त्यसपछि सच ADCE को सम्बन्ध के रहेको छन् त्यो लेख्नु छन् है। त्यसपछि यहाँनिर दिएको छन् सँगैको चित्रमा, यो चित्रमा AE बराबर है, AE बराबर यो कति सेन्टिमिटर दिएको छन्, 4 सेन्टिमिटर। यो ट्रायङ्गल ABD को क्षेत्रफल 12 सेन्टिमिटर स्क्वायर छन्। त्यसपछि यो EH जुन छ नि कहाँनिर यो पर्पेन्डिकुलर रहेको छन्, CD मा पर्पेन्डिकुलर रहेको छ भने यो EH को हाइट यानि लम्बाइ कति हो पत्ता लगाउनु छ। यो छन् हाम्रो यो क्वेसन है। क्वेसन नम्बर यो 1 को क्वेसन नम्बर 11 को यो क नम्बरमा है, यहाँनिर लेख्ने गिभन that, थाहा दिएको है। थाहा दिएको यहाँनिर के दिएको छन्, ABCD र EFGC कुन चतुर्भुज रहेका छन्, समानान्तर चतुर्भुज है। ABCD र EFGC समानान्तर चतुर्भुजहरू हुन् है। प्रमाणित गर्नुपर्ने, टु प्रुभ that है। प्रमाणित के गर्नु छन्, यो दुईटै समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छ। यसलाई यसरी लेख्ने है, सच ABCD को क्षेत्रफल बराबर सच EFGC को क्षेत्रफल, दुईटैको एरिया इक्वल हुन्छन् भने के गर्नु छन्, देखाउनु छन्। यसको लागि एउटा के गर्ने, कन्स्ट्रक्सन बनाउने है, यानि रचना गर्ने। अब रचना हेर्नुहोस्, यो एबीमा कुनै बिन्दु यहाँनिर के दिएको छन्, ई दिएको छन्, र एफजीमा यो कुनै बिन्दु के रहेको छन्, डी दिएको छन्। यो दुईटैको यो रिलेसन बनाउनको लागि डी र ईलाई के गर्ने, जोडिदिने है। डी र ईलाई जोडे है, प्रमाण है, तथ्यहरू कारण है। एक नम्बर यहाँनिर हेर्नु है, यो ABCD एउटा के रहेको छन्, समानान्तर चतुर्भुज रहेको छन्। ABCD एउटा के रहेको छन्, समानान्तर चतुर्भुज। र यो समानान्तर चतुर्भुजको यहाँनिर आधार हेर्नुहोस् त, यो आधार के हो, CD। यो CD आधारमा यो समानान्तर चतुर्भुज र यो के बनेको छन्, त्रिभुज बनेको छ भने यो कन्डिसनमा यो त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि, यो समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आधे हुन्छन्। अथवा यो समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा, 2 गुणा हुन्छन्। त्यसले यसरी लेखिदिनुहोस्, सच ABCD को क्षेत्रफल बराबर टु ट्रायङ्गल यो CDE को क्षेत्रफल है। यसको कारण दिने, एउटै आधार, यसको एउटै बेस कुन हो, CD हो है, एउटै आधार CD र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा हो? 2 गुणा हुन्छ है। नेक्स्ट पोइन्ट, अब यो नेक्स्ट पोइन्टमा यहाँनिर यो E F G र यो सी पनि के दिएका छन्? समानान्तर चतुर्भुज छ भने यहाँनिर हेर्नु त यो इसी बेसमा कुन त्रिभुज बनेको छ? CDE बनेको छ भने यो कन्डिसनमा पनि के हुन्छ? यो समानान्तर चतुर्भुज कुन चतुर्भुज? यो EFGC को क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। यहाँनिर लेख्ने सच EFGC को क्षेत्रफल बराबर 2 ट्रायंगल यो CDE को क्षेत्रफल है। यसको बेस कुन हुन्छ? EC है, एउटै आधार EC है, एउटै आधार कुन हो? EC र उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ है, क्षेत्रफलको 2 गुणा हुन्छ है। अब यहाँनिर हेर्नुहोस्, स्टेटमेन्ट यो फर्स्ट र स्टेटमेन्ट यो कति? सेकेन्ड। स्टेटमेन्ट फर्स्ट कुन ट्रायंगलको बराबर छन्? 2 ट्रायंगल यानि यो CDE को। यो स्टेटमेन्ट सेकेन्ड पनि 2 ट्रायंगल CDE को क्षेत्रफलको के छन्? बराबर छ भने यो दुवैको क्षेत्रफल एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यो समानान्तर चतुर्भुजको क्षेत्रफल 2 ट्रायंगल CDE को क्षेत्रफल र यो समानान्तर चतुर्भुजको क्षेत्रफल 2 ट्रायंगल CDE को क्षेत्रफल बराबर छ भने यो दुवैको क्षेत्रफल पनि एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। स्टेटमेन्ट नम्बर यो 3 लेख्ने, सच ABCD को क्षेत्रफल बराबर सच EFGC को क्षेत्रफल है। 3 नम्बरमा लेख्ने from statement first and second अथवा बाई इक्वल एक्जिम, बराबरी तथ्य अनुसार है, हामी लेखिदिन्छु बराबरी तथ्य अनुसार अथवा तथ्य 1 र यो 2बाट यही नै पुर्याउनु थियो। यहाँनिर हेर्नुहोस् त, सच ABCD को क्षेत्रफल बराबर सच EFGC को क्षेत्रफल, यसलाई यसरी घेरिदिने, लेख्ने ह्यान्स प्रुभड। यसको नेक्स्ट क्वेसन दिएको छ नि यहाँनिर है, यो नेक्स्ट क्वेसनको यो चित्र यो है, क्वेसन नम्बर यो ख, क्वेसन नम्बर यहाँनिर खमा भनेको छन् यो सच ADCE र यो त्रिभुज ABD को क्षेत्रफलको सम्बन्ध के रहेको छन् लेख्नु छन्। 1 मार्क्सको 1 मार्क्सको क्वेसन है। यहाँनिर लेख्ने सच ADCE को क्षेत्रफल बराबर यो 2 ट्रायंगल यो कति हुन्छ? ABD को क्षेत्रफल। यसको यही हो रिलेसन, यानि यो समानान्तर चतुर्भुजको क्षेत्रफल यो त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। यसको एन्सर यही हो। त्यसपछि ग नम्बर, ग नम्बरमा यहाँनिर AE बराबर यो दिएको छन्, AE बराबर यो कति सेन्टिमिटर दिएको छ? 4 सेन्टिमिटर दिएको छ। त्यसपछि यो त्रिभुज ABD को क्षेत्रफल बराबर यहाँनिर कति दिएको छन्? 12 सेन्टिमिटर स्क्वायर दिएको छ भने यो EH को लेन्थ के गर्नु छन्? निकाल्नु छन् है। यो त्रिभुजको क्षेत्रफल दिएको छ भने पहिला हामी कसको यहाँनिर क्षेत्रफल निकाल्नु पर्यो? समानान्तर चतुर्भुजको है। यहाँनिर लेख्ने यो सच ADCE को क्षेत्रफल इक्वल टु 2 ट्रायंगल ABD को क्षेत्रफल, यानि एउटै आधार AD उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। त यहाँनिर हेर्नुहोस् त, 2 इन्टु एबिडी को मान यहाँनिर कति दिएको छन्? यो दुइटै यहाँनिर 12 राख्नुहोस् र गुणन गरिदिनुहोस्। यो कति हुन्छ? 24 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि, यो कसको क्षेत्रफल भयो? समानान्तर चतुर्भुजको। अब 9 यहाँनिर लेख्ने सच एडिसिए को क्षेत्रफलको यसको सूत्र हुन्छन् आधार इन्टु कति? उचाइ। यो कन्डिसनमा यसको यो के दिएको छन्? हाइट दिएको छन्। इएच जुन छन् यो सिडीमा के छन्? पर्पेन्डिकुलर आएको छन्। अब यो एई को मान कति सेन्टिमिटर दिएको छन्? 4 सेन्टिमिटर। त प्यारलेलोग्रामको अपोजिट साइडको लेन्थ के हुन्छन्? बराबर हुन्छन्। त एई बराबर यो 4 सेन्टिमिटर हुन्छ भने यो डिसी को लेन्थ पनि कति सेन्टिमिटर? 4 सेन्टिमिटर हुन्छन् है। त्यसको बेस इन्टु यो कति हुन्छन्? हाइट। जहाँ यो एडिसी को क्षेत्रफलको यो मान कति निकालेको? 24। बी को मतलब यहाँनिर के लेख्ने? डिसी। एच को मतलब यसको हाइट, हाइट यहाँनिर के लेख्ने? इएच लेख्ने। यहाँनिर इएच लेखाइ। अब यसलाई क्यालकुलेसन गरिदिनुहोस्। यो 24 इक्वल टु डिसी, त डिसी को मतलब यहाँनिर कति राख्ने? यहाँनिर 4 सेन्टिमिटर, त 4 राख्नुहोस्। I into यो कति? इएच। 4 ले यसमा डिभाइड गरिदिने है। 24 मा 4 ले डिभाइड गरिदियो भने यो इएच को लेन्थ कति सेन्टिमिटर? 6 सेन्टिमिटर आउँछ नि। यसको एन्सर यही हो है।